ल यति बेला सम्मानको लागि
पानी
सर मेयर भइसक्नु भए पछाडि पानीको दुःख हरायो।
पानी त पानीको त छैन, नभए हामी डोको बोकेर पानी ट्याङ्कीसम्म जान्छ।
चुनाव चिन्हमा एक खदा लाउनु।
ओहो
धन्यवाद, धन्यवाद। ल हस्, धन्यवाद।
म त जाने।
ए त्यसो भने त्यो ठाउँ पनि
आउने पुस्ताको सोच्नु पऱ्यो नि त हामीले त, होइन हजुर?
हो।
के पानी नि के अरे दुःख चाहिँ हरायो पानीको होइन। अहिले पानी खाँदैछौँ हामीले मजाले।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी श्रम संस्कृति पार्टीको नगर कार्य समितिको यो कार्यालयमा यति बेला हामी आइपुगेका छौँ। यो चाहिँ विशेष गरेर धरान वडा नम्बर 11मा रहेको छ। यो न्यू पशुपति मार्गमा छ र यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ। पहिलोचोटि म चाहिँ आउँदैछु नगर को यो कार्यालयमा चाहिँ, नगर कार्यालयमा चाहिँ। र यति बेला यहाँ चाहिँ धेरै साथीहरूलाई पनि देख्दैछौँ भनेदेखि आज यहाँबाट नै प्रचार प्रसारको कार्यक्रम पनि सुरु गर्ने भन्ने कुरा छ भने आइसक्नु भएको छ। यहाँ पार्टी अध्यक्षज्यू पनि आइसक्नु भएको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ पर्चा बाँड्दै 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 आफ्नो चुनाव चिन्हलाई चाहिँ नै
यता बहिनी कता जानुभयो? यता त भनिन
प्रत्येक घर दैलोमा चाहिँ देखाउँदै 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 ठ्याक्कै आइसक्नु भएको छ।
बोल्नु बोल्नु
यो तपाईँहरूले देख्न सक्नुहुन्छ। श्रम संस्कृतिको नगर कार्यालयमा यति बेला उहाँ आइसक्नु भएको छ भनेदेखि
नमस्ते, त्यति हो।
ल
केही भनिनँ मैले, यति मात्रै भने।
फाइनली कार्यालयमा छिर्नु भएन।
आइदिनु हुन अनुरोध गर्दछौँ। हर्क साम्पाङजी तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र हुने सम्पूर्ण महानुभावहरू बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। चुनाव चिन्ह माटो। हर्क साम्पाङजी आइसक्नु भएको छ। कृपया घरभित्र हुने सम्पूर्ण महानुभावहरू बाहिर आइदिनु हुन, घरभित्र हुने सम्पूर्ण महानुभावहरू घर बाहिर आइदिनु होला।
ल
हर्क
श्रम संस्कृति पार्टीको नगर कार्यालयमा यति बेला यहाँ चाहिँ नि फेरि
तपाईँ दुईजना तपाईँ आउनु, तपाईँ यता।
आएको छ भन्ने कुरा छ। के आएको छ त साथीहरू, त्यो तपाईँहरूलाई म जानकारी गराउने छु।
यो हाम्रो नगर समितिको अध्यक्ष दिनेश बान्ता राईज्यू अनि उपाध्यक्ष मगधनज्यू अनि हाम्रो सदस्य नगर समिति सदस्य अनि केन्द्रीय सदस्यज्यूहरू र पत्रकारज्यूहरूमा नमस्कार। म आज बिहानीको समयमा जस युकेबाट टी सर्ट हाम्रो श्रम संस्कृति पार्टीको लागि टी सर्ट सौजन्य भन्दा पनि यो जिल्लालाई छुट्याएको छ।
ओहो,
उहाँहरू दाताहरू हुनुहुन्छ ध्यानबहादुर राई र श्रीमती पुतली माया राई, धरान 11 न्यु रोड लाइन, हाल युके।
युके।
उहाँहरूले चाहिँ सौजन्य गर्नुभएको छ दुई ठाउँको लागि, ओखलढुङ्गा जिल्लाको श्रमदाताहरूलाई र ओखलढुङ्गा जिल्लाकै उबु गाउँको श्रमदाताहरूलाई 25-25 हजार जम्मा टोटल 50,000को टी सर्ट सौजन्य गर्नुभएको छ। उहाँ भाइ र बहिनी चाहिँ मेरै न्यु रोड लाइनको बासिन्दा हो, तर हाल उहाँहरू परिवारसहित उहाँ युकेमा हुनुहुन्छ। अस्ति आउनु भएको थियो एक महिनाको लागि छुट्टी, अनि गइसक्नुभयो। र लु देव दाइ, तपाईँले चाहिँ यो टी सर्ट छपाउनु लाउनुहोस् अनि त्यहाँबाट वाचन गरिदिनुहोस् अनि ओखलढुङ्गा पठाइदिनुहोस् भनेर उहाँहरूले मलाई जिम्मेवारी दिएको कारणले हाम्रो अध्यक्ष र उपाध्यक्षले उहाँ अहिले देखाइराख्नु भएको छ। हाम्रो सौजन्य ध्यानबहादुर राई र पुतली माया राई उहाँहरू धरान 11 न्यु रोड लाइन हाल युकेमा हुनुहुन्छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र समितिको तर्फबाट हाम्रो अध्यक्षज्यूलाई अहिले भनिहाल्नुहुन्छ, उबु गाउँको जुन श्रमदाताहरू र ओखलढुङ्गा जिल्लाको श्रमदाताहरूलाई 25-25 हजार जम्मा टोटल 50,000 नगदको टी सर्ट यहाँ अहिले यहाँ हाम्रो नगर समितिको अफिसको अगाडि अब यहाँ देखिरहेछन्। हाम्रो मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूले नै विश्वभर प्रचार प्रसार गर्नुहुन्छ। त्यति छ मेरो लागि, धेरै धेरै धन्यवाद।
उहाँको जन्मथल ओखलढुङ्गै हो, ओखलढुङ्गै हो मान्नेमा।
उहाँको जन्मथल चाहिँ ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका उबु नै हो, तर हाल स्थायी चाहिँ यहाँ बसाइ, अस्थायी चाहिँ उहाँ युकेमा हुनुहुन्छ।
हजुर,
ल धन्यवाद, मेरो त्यति छ। अब हाम्रो अध्यक्षज्यू।
नगर अध्यक्षज्यूले केही भन्नुहुन्छ होला छोटो?
धन्यवाद यहाँ हाम्रो सर र म्यामलाई, हाम्रो चाहिँ सल्लाहकार नगर समितिका सल्लाहकार हाम्रो देवराज रुम्दाली सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीलाई सधैँ यसरी सहयोग गर्ने हाम्रो दाताहरूले सम्झिरहनु भएको छ। हामीले गरेको कामहरूलाई देखेर उहाँहरूले मूल्याङ्कन गरिरहनु भएको छ। म धेरै कुरा उहाँहरूलाई भन्न चाहिनँ, कारण किनभने यहाँ साथीहरू सबै यो प्रचार प्रसारमा हतार भएको कारणले सबै हतारिरहेको छ र प्लस मिडियाका साथीहरू हतारिनु भएको छ र उहाँहरूलाई सदा आफ्नो पितृहरूको नाममा सम्झेर दिनुभएको छ। उहाँको पितृहरूले सदा सुम्दीमा पारुहाङले आशीर्वाद दिइरहन् भन्न म चाहन्छु र उहाँहरूको भविष्य सदा सफल रहोस्, सुम्दीमा पारुहाङले सदा आशीर्वाद दिइरहोस् भन्ने म यहाँहरूलाई आशीर्वाद माग्दै हाम्रो सल्लाहकार रुमदाली सरलाई धेरै धेरै धन्यवाद। धेरै सहयोग हाम्रो रुमदाली सरले हाम्रो यो सङ्गठनमा आएर दिइरहनु भएको छ। हामीले बुझेका छौँ र हामीले यो कुरा काम कसले कति गरे भन्ने कुरो हामीले भनिरहनु भन्दा पनि समाजले मूल्याङ्कन गर्ने हो। म कस्तो मान्छे भन्ने कुरो मैले मूल्याङ्कन गर्ने होइन, समाजले गर्छ। त्यस कारणले यहाँ सम्पूर्णलाई हृदयबाट धन्यवाद भन्दै धेरै धेरै धन्यवाद छ। हस् त, धन्यवाद।
यो पनि पछाडि हो, यो पनि हो, यो चाहिँ ओखलढुङ्गा जिल्ला।
यो पनि
ल, श्रम संस्कृति पार्टी हर्क साम्पाङ आर्ट रेभोल्युसन टिम ओखलढुङ्गा।
यो चाहिँ यतापट्टि यहाँ चाहिँ एउटा लास्ट यो है, ध्यानबहादुर सर र यो अर्को चाहिँ सर।
ल ल, अच्छा,
एउटै हो तर
ओके ओके,
अतुल माया राई। हस् हस्, thank you so much, धेरै
गाउँ
धन्यवाद धन्यवाद।
धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो टी सर्ट कसले र कहाँबाट कति पठाउनु भएको भन्ने कुरा उहाँले प्रष्टसँगले भनिसक्नु भएको छ। हामी ऐतिहासिक यो श्रम संस्कृति पार्टीको नगर कार्यालयमा यति बेला आयौँ छौँ भनेदेखि प्रचार प्रसारमा यति बेला अध्यक्षज्यू दौडिराख्नु भएको छ। तपाईँहरूले पर देख्न सक्नुहुन्छ, हेर्नुहोस् है ल, अध्यक्षज्यू दौडिराख्नु भएको छ। अनवरत रूपमा चाहिँ घर दैलो कार्यक्रममा उहाँ आउनुहुन्छ, अहोरात्र खटिराख्नु भएको छ। उहाँसँगै अन्य स्वयंसेवक साथीहरू पनि, श्रमदाता साथीहरू पनि, कोही साथीहरू यता हुनुहुन्छ।
हजुर।
ल यसरी प्रत्येक घरमा
तपाईँ हामीसँगै हिँड्या हो? खोइ तपाईँको नमस्कार, ल आउनुहोस् हजुर। नमस्कार आमा, ल यो पढ्नु भन्नु है साथीहरू।
ल यसरी
ल है, यसपालि माटो चुनाव चिन्ह देखाउन आएको, जाँदैछ, उता पनि बसिन्छ भनेर आएको, यता सबै कुटिरहेका छन्, मान्छे नभएको नि होला।
प्रत्येक घरमा गएर मतदाताहरूसँग चाहिँ आफ्नो चुनाव चिन्ह चिनाइराख्नु भएको छ।
ए ल ल भान्जा, ल है, चुनाव चिन्ह माटो, ल thank you. सबै कुरा सोध्नुपर्छ मान्छेले है।
ए लट्ठी, ए पहिला लट्ठी थियो, अहिले माटो।
माटोतिर जाने बेला भयो।
हजुर,
लौरो छैन, हरायो।
लौरो हरायो, अब माटोमा आयो।
चुनाव चिन्ह माटो छ है, देश बनाउने चुनाव चिन्ह है,
अब माटो संसारभरि नेपालभरि फिजाउनुपर्छ है, नेपालभरि माटो।
पहिला लौरो थियो दाजु है, लौरोमा हान्नु भएको हो पहिला।
हजुर हजुर, पहिला त्यस्तो लौरोमा हजुर हजुर हानेको ठिक छ।
यसपालि चाहिँ अब हो लौरोमा तपाईँले जसरी भोट हाल्नुभयो नि,
अब पनि यस माटोमै हो नि। यस त्यो खोज्नु पर्ने रहेछ नि त, माथिदेखिको तल खोज्नु पर्ने रहेछ नि, त्यही भएर माथि त भएन त्यस्तै।
जस्तो तपाईँले लौरोमा भोट हाल्नुभयो नि, भोट हाले अनुसारको उहाँले काम गर्नु भएन
हजुर भयो भयो, मन जस्तै भयो भयो।
भयो, पक्का हो नि?
मलाई चाहिँ पक्कै हो। अब अरूलाई कस्तो भयो होइन, हामीलाई चाहिँ ग्यारेन्टी आफूले जस्तो भनेको थिएँ त्यस्तै भयो।
हजुर, मैले भोट लगाएको थियो थुक्क भन्ने त भएन नि।
भएन, बिल्कुल भएन त्यसमा चाहिँ। हजुर पर्छ पर्छ, अब पनि नजाओस् भन्दैछु, आफ्नो काम खेर नजाओस्, आफूले भोट।
भनेपछि यसपालि फेरि दोहोऱ्याएर दिनुपर्छ उहाँलाई, माथि पुर्याउनु पर्छ अब। हजुर, तर आउन त थुप्रै उम्मेदवारहरू छन्, किन हर्क साम्पाङलाई नै दिन खोज्नु भयो त?
खै होइन, उहाँ त खै अहिलेसम्म त अरू त भेटाएको छुइनँ है म।
यहाँ आएको छैनन्,
आएको छैनन्, आएको छैनन्,
आउन त आउँछन् पछि होइन,
आउँछन् होला, अब आउँछन् होला। र पनि अब आए पनि आउने काम हो, आउनुहुन्छ त्यस्तै हो।
काम दिन चाहिँ फेरि माटोमै हो, माटोमा।
माटोमा। हजुर हजुर, मेरो गङ्गा बहादुर लिम्बू हो।
हस्, हजुरको नाम? हस्, धेरै धेरै धन्यवाद। हस्, योभन्दा अगाडि चाहिँ उहाँले माटोमा मत हाल्नुभएको रहेछ। अब भने चाहिँ माटोदेखि चाहिँ उहाँको चाहिँ अब चुनाव चिन्ह चाहिँ सरी लौरोमा हाल्नुभएको रहेछ। अहिले चाहिँ माटो चुनाव चिन्ह रहेको छ, माटोमा हाल्ने भन्ने खालको कुरा गरिराख्नु भएको छ है।
गर्छु गाउँघरतिर पनि भन्नु होला है त। हाम्रो सरकार बनाउनु पर्छ है, श्रम संस्कृतिको ल काम गर्ने मान्छेहरू, नानीहरूको भविष्य।
भनेर चुनाव चिन्ह माटोमा, चुनाव चिन्ह माटोमा।
आगमन चोकमा छौँ है साथीहरू, यति बेला धरान 11 को यो आगमन चोकमा छौँ अहिले भने चाहिँ आगमन चोक।
सुबिस्तै हुनुहुन्छ? नमस्ते भाइ। हर्क साम्पाङ, तपाईँ जस्तै काम गर्ने मान्छे धुस्रे र फुस्रे, ल धुस्रे र फुस्रे काम गर्ने मान्छे आमा है। नमस्कार। भोट हाल्नुपर्छ है, के हाल्नु हो?
नभने हुन्छ सर, नभने हुन्छ।
दुईटा मतपत्र हुन्छ, दुईटैमा ल ट्याक्क पारेर, ल ट्याक्क पारेर भन्नु त, ट्याक्क पारेर भनिदिनु न।
यो चाहिँ काम गर्छु सर म होइन, मलाई थाहा थियो।
यस ए
यो प्रत्यक्षको दिन
हजुर कुमार राई।
दाजुको शुभ नाम? कुमार राई।
हजुर
अघि अध्यक्षज्यू मेयर साहबलाई चाहिँ भन्नै पर्दैन भन्नुभयो नि, हो कि होइन? भन्नै पर्दैन भनेको चाहिँ नदिने, नदिउँ भन्नु खोज्नु भएको के?
भन्नै पर्दैन। पहिला वार्डमा पनि के नगरपालिका चुनावमै हामीले मतलब मतपत्रमा नमस्ते भोट हालेको मैले।
ए भनेपछि अघि तपाईँले भन्नै पर्दैन भन्नुभएको चाहिँ मनमा छँदैछ, म दिन्छु भन्नुभएको छ।
भन्नु पर्दैन, मन एक कुरो भित्रदेखि छ हाम्रो थाहा छ।
ए त्यसो भन्नु।
मेरो 5वटा भोट छ, मैले गाउँ पाहाडमा पनि हल्ला सबै गरेको छु फोनमा।
ए म त अघि के बुझेँ भने भन्नै पर्दैन नदिनु हुने रहेछ भन्ने लागो होइन, त्यो त होइन रहेछ होइन।
होइन होइन त्यो होइन, हाम्रो राईको बच्चा भित्रदेखि थाहा छ हामीलाई।
ल गजबको कुरा भयो है।
हजुर
ल भनेपछि यसपालि माटोमा दिने, मनदेखि दिने है।
मनदेखि थाहा छ, मनदेखि थाहा छ। हजुर
योभन्दा अगाडि पनि लौरोमा हाल्नुभयो, हालेको
हालेको त्यतिखेर मैले भोट दिँदाखेरि त्यो मतपत्र बक्समा लाएर यस्तो गरेर म हिँडेको पहिला।
सही ठाउँमा गएछ त्यो भोट
सहीसम्म लाइन हामीले हो, कसरी विकास गर्नु धरानमा अहिले भयो नि, अझै पनि गर्नुपर्छ हामीले।
सदुपयोग भयो, उहाँले काम गर्नुभयो,
हाम्रो असमजीले गर्नु पर्यो, अझै फेरि दिने बहुमत लिएर जिताउनुपर्छ हामीले सबैले।
दिनुपर्छ हो, पक्का हो।
हो हो पक्का हो। अर्को कुरा आँडे पाँडे कुरो दिने नि त्यो मा खत्तम मान्छे तिनीहरू हो।
ल हुन्छ, धेरै धेरै धन्यवाद। ल हस्। दर्शक महानुभाव, यति बेला हाम्रो दाजुसँग कुराकानी गऱ्यौँ, निकै रमाइलो है। आगमन चोकमा छौँ है यति बेला चाहिँ, धरान 11 को यो आगमन चोकमा छौँ। साँच्चै सुन्दर सुन्दर घरहरू बनेका रहेछन्, सहरीकरण निकै व्यापक भएको रहेछ यस स्थानमा पनि। यति बेला आफ्नो आफ्नो ठाउँबाट चाहिँ स्टिकर चुनाव चिन्ह माटोसहितको यो स्टिकर टाँस्ने काम यति बेला गरिराख्नु भएको छ।
देश बनाउँ भनेको नमस्कार। ब्यानर त छैन, यो टालिदिन्छु ल। ल ए भर्खर टालिरहेछ तपाईँको। या रा बाबा, या रा बाबा, ल या रा बाबा भन्नु त। या रा बाबा जितिहाल्छु नि म। तपाईँहरूको लागि खतरा म देश बनाउँछु ल। ल मामा भान्जाको डिल भयो आज।
ल यति चाहिँ लाछापै भयो, अब केही छैन। ल सम्पूर्ण दर्शक यति बेला हामी वडा नम्बर 11 को यो भवानी मार्गमा यति बेला हामी छौँ। ल यति बेला ओहो बाइक निकाइवरी
जय माटो जय
यो हो नि त।
जय माटो जय देश।
जय माटो है भाइ, हामी राम्रो छौँ।
अहिलेसम्मको घरदैलो कार्यक्रममा हिँड्दै गर्दाखेरि होइन मतदाताहरूको कस्तो पाइराख्नु भएको छ?
अब यता चाहिँ भर्खरै भयो होइन, तर बजारतिर त हुइँ हुन्छ नि, बजारतिर एकदम राम्रो छ। जुन हामीले सोचेको थियौँ, जुन सोचेको थियौँ नि त्यो छैन रहेछ क्या।
हजुर
भित्र मनमा चाहिँ हामीलाई पानी खुवाएको छ, फेरि अब केही गर्नुहुन्छ होइन। नेपालमा एकमात्र बोल्ने उहाँ मात्रै हुनुहुन्छ नि त, त्यसले गर्दा उहाँलाई चाहिँ त्यसरी चिन्नुहुँदो रहेछ क्या।
हजुर हजुर। ओ भनेपछि एउटै मात्रै धेरै जस्तो चाहिँ रिपिट हुने चाहिँ पानी खुवाउनु भएको छ भन्ने नै छ है।
पानी खुवा, त्यो पानी त उनीहरूको घिटपिटो भयो।
उहाँको मूल एजेन्डा पनि पहिला त्यही नै थियो।
त्यही थियो। अनि यो पानी भन्ने ठुलो कुरो अहिले उहाँले चाहिँ सबै कुरो पानीले सम्झ भुलायो क्या सबैलाई,
मेन एजेन्डा नै उहाँको पानी थियो, त्यो पानी नै उहाँले नखुवाउनु भएर अरू अरू काम गर्नुभयो भए यति धेरै फेरि उहाँप्रति जनताहरूको आकर्षण हुँदैन थियो होला है, सहानुभूति हुँदैन थियो होला।
हुँदैन थियो। त्यही त अब हामीले सोच्यो, उहाँले भन्नुहुन्छ कि अब केही भयो, कति साथीहरू छ नि त मेरो, रिसाकोहरू छ, उहाँले भन्दाखेरि चाहिँ के भन्नुहुन्छ भने नि, अब हामीले सबैभन्दा ठुलो अरू केही जान्दिनँ, हामीले पानी खुवाउनु भयो, होइन।
अँ
उहाँ चाहिँ शुद्ध मान्छे। अब धेरैले अहिले फेरि धेरै विद्वानहरूले उहाँको नाम लिएको लिएको छ नि त, अनि उहाँहरू छक्कै पर्नुहुन्छ अरे।
ओहो
म यस्तो खोल्छु नि फेसबुकहरू खोल्छु, धेरै न हामी के लिन्छौँ त्यति धेरै बाहिरको मान्छे चिन्दैन, हामीले चिन्नै सकेनछौँ भन्छ क्या।
अँ
अनि त्यो सुन्दा मलाई पनि खुसी लाग्यो क्या।
अँ
अनि जुन हामीले हिजो नयाँ बजार पुरानो बजार हिँड्यौँ नि, त्यहाँ हिँड्दाखेरि मान्छेको भनाइ के छ भने बजारले दिँदैन दिँदैन भन्ने छ नि त।
हजुर अँ
अनि त्यो दिने मान्छेले फुकेर हिँड्दैन रहेछ क्या भनेर, मनले दिने रहेछ क्या, शुद्ध शुद्ध मन, बाहिर निकाल्दैन होइन।
मनले दिने, त्यो बाहिर निकाल्दैनन् होइन, गोप्य मत भन्छन् नि होइन?
गोप्य मन पनि फेरि त्यो मान्छे जुन काम गर्ने हुन्छ नि त्यो व्यापारीहरू बोलेर हिँड्दैन नि त।
अँ बोल्दैनन् उनी।
हिजो मैले फोटो हालेको छु नि त एक दुईवटा फेसबुकमा।
ओहो हो, भित्रबाट काम गर्नुहुन्छ उहाँहरू, भित्रबाट सोचिसक्नु भएको छ।
अब दुई सोधिसकेको छु त मैले, सोधेर त भनेको छु, यही कुरा भएर त म ढुक्क भएर बोल्दैछु त, म किन ढुक्क बोल्दै।
हजुर हजुर।
अब त्यसरी हिँड्दाखेरि चाहिँ अब मलाई पनि थाहा थिएन, म पनि धेरै दिनमा त्यो बाटो हिँडेँ क्या, मलाई पनि धेरै नहिँडेको, त्यो बाटो नहिँडेको धेरै भएछ।
अँ हजुर
त्यसले गर्दा त्यो बाटो धेरै दिनपछि हिँड्दाखेरि एकदमै खुसी लाग्यो।
हजुर
तर दोकानहरू अलिक सानो सानो देखेँ क्या मैले, त्यो चाहिँ अलिक चित्त दुख्यो मलाई।
हजुर हजुर
किन हो भनेको त युट्युबले त्यो सबै त्यहीँबाट बेचिहाल्छ अरे सामानहरू, कपडाहरू, अनि त्यसले गर्दा घटेको अरे क्या।
है। ए ए ए ए
अनि त्यहाँ सोधेँ क्या मैले, के छ भन्दा हाम्रो भन्दा अब उहाँले गर्नुपर्ने कर्तव्य सबैजना हेरिसकेको छौँ होइन, उहाँले गर्नुपर्ने कर्तव्य सबै उहाँले भनेको कुरा पुगेको छ।
पुगेको छ।
अब प्रधानमन्त्री भन्छु भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ, तर हामीलाई त छैन, तर पनि हामीलाई चाहिँ आश छ भन्नुहोस् छ क्या बाहिरबाट, किनभने उहाँहरूको प्रतिबद्धता, दह्रो बोलाइ होइन, तरिका गर्ने तरिका गर्दा उहाँहरूलाई चाहिँ आश छ भन्नुहुन्छ क्या।
अँ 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 ए ए अँ
तर अरूले भने है फेरि खतरा खतरा बोल्ने होइन, जो भित्र बसिरहेको छ नि, कोठामा बसिरहेको छ, त्यसले चाहिँ त्यसो भन्नुहुन्छ क्या।
अँ
त्यस्तोले गर्दाखेरि धरानमा न जुन मान्छेले सोच्छ त्यो होइन, 100मा 100% नै छ।
100% नै छ है।
अब दुई चारजना अब हाम्रो साथीभाइहरू नेताहरू छन् होइन, अब नेताहरू पनि फेरि हाम्रैमा छन् है अहिले फेरि पार्टी टुक्रा टुक्रा भएर बिचरा बिचल्ने भएको हुनाले हामी भोट त एउटा भोट त हाल्छौँ हाल्छौँ भन्छ, एउटा भोट चाहिँ प्रत्यक्षमा हाल्छौँ, हामी लानैपर्छ, एउटा व्यक्ति लानैपर्छ, जसले संसारलाई चिनाउने, धरान चिनाउने मान्छे त लानु पऱ्यो नि त।
अँ अँ हाल्छ हाल्छ भनिराखेको छन् है। अँ अँ पऱ्यो
त्यसले गर्दा उहाँ एउटा हाल्छ, एउटा चाहिँ हाम्रो मनको चाहिँ हाल्छौँ दाइ प्लिज ल भन्छ, हुन्छ त्यो म पनि भन्दिनँ प्लिज होइन, अब जे हुन्छ अब धरानलाई केही न केही त गर्नु पऱ्यो नि हामीले भनेर म भनिरहेको छु।
पऱ्यो पऱ्यो पऱ्यो। अँ
मैले हिजो जुन धरानको स्थिति जुन थियो बजारमा साथीभाइहरू एकदम राम्रो छ।
हस् हुन्छ, धेरै धेरै धन्यवाद।
Okay, thank you.
बजारमा चाहिँ हर्क साम्पाङलाई भोट दिँदैनन् भन्ने खालको कुरा बाहिर यताकता आउँछ, तर वास्तवमै त्यो होइन भन्ने खालको कुरा अहिले कुन्दन दाईले, जहाँ उहाँ आफै हिजो बजार एरियामा चाहिँ घर दैलोमा खटिनु भएको थियो, उहाँहरूबाट थाहा पाइसक्नु भएको छ कि हर्क साम्पाङलाई बजार एरियाबाट राम्रै भोट आउँछ, भित्रबाट आउँछ, बाहिर खुलाउनुहुन्न भन्ने खालको कुरा छ है त।
पऱ्यो। अलिक पहिल्यै शुभकामना दिनु भएको थियो, अहिले पनि है हजुरलाई।
ल यति बेला
तपाईँहरूको बिहा भयो ल,
स्वागत अनि सम्मान यहाँ चेलीहरूले गरिराख्नु भएको।
पहिला पनि शुभकामना दिएको पहिलोपटक
ए ए पहिला पनि
काम गर्नु। अन्त त यो मिल्यो, अन्त त तपाईँहरूको यो मिल्यो।
ल
वडाले थपिदियो 3 लाख दियो।
पहिला अलिक झगडा भएको थियो,
मिल्नै पर्ने भने मिलेको नि।
ल अहिले लागेँ म। ल
हुन्छ।
ल ल
तपाईँहरूले अब भनिदिनु है गाउँघरतिर सबैतिर।
बहिनी बोल्यो होइन त
मेरो बुहारी छोरी छोरा थुप्रो छ मेरो घर।
बुहारी, अनि घर राम्रो भयो, चिटिक्क परेछ क्या अहिले देखियो क्या।
हजुर हजुर
ल श्रम संस्कृति।
अस्ति आएको थियो नि हामीले बाटो बनाउनुलाई।
ए
ल दिदी अघि भन्दै हुनुहुन्थ्यो नि, पहिलाको पल्ट उहाँ भोट माग्न आउँदा नि तपाईँले शुभकामना दिनुभएको थियो होइन, फेरि दिनुभयो भनेपछि यसपालि पनि स्योरै होला जस्तो छ।
हजुर, अहिले पनि उहाँलाई शुभकामना, अहिले पनि खदा लाएर। हजुर, त्यो चाहिँ मलाई थाहा भएन, म कर्मचारी हो कि, मेरो आफ्नो तर्फबाट शुभकामना सबैलाई दिन्छु क्या,
ए
तर एउटा
किनभने
ए ए
कुरा तपाईँलाई एउटा सोधिहाल्छु ल पछि, यो बाटो बनाउन कम्ती दुःख भयो हामीलाई है, तर राम्रो भयो नि।
सबैजनालाई
ल सम्पूर्ण दर्शक यति बेला
के पछि हुन्छ क्या त्यो कुरा, पहिला चाहिँ दुःख लाग्छ।
उहाँ चाहिँ कर्मचारी हुनुहुँदो रहेछ।
काम गर्नु ल, काम गरेर ठाउँमा पुऱ्याउनु ल है। ल नानीहरू काम गरेर ठाउँमा पुऱ्याउनु है।
आज शिवरात्रि पनि हो, बच्चाहरूले यति बेला डोरी टाँगेर चाहिँ पैसा माग्ने काम गरिरहेका छन्। यहाँ हेर्नुहोस् है। ल है ल
चाहिँ चेन्ज ल्याउँछ होइन, अरू जस्तो होइन, म एकदम काम गर्ने मान्छे हो होइन। बस्तीमा काम गरेर जम्दै गरेर राख्ने मैले त्यस्तो अनि त्यस्तो ल भान्जाहरूलाई थाहा छँदैछ मैले।
ल ए पैसा त आज टन्नै भइसक्यो है। आम्मामा ल पैसा त कति भइसकेको छ? धेरै भइसक्यो। ल आम्मामा ल शिवरात्रि हो आज चाहिँ, विशेष गरेर आज शिवजीको प्रसाद खाने दिन पनि हो। ल यहाँ चाहिँ कडाइ हुँदो रहेछ है फेरि। ल पैसा त फेरि पर झोलामा। आम्मा यो झोलै भयो।
मामाले नभेटी नछोड्ने शिवरात्रिमा आज। आम्मामा हेर
यता यता
यहाँ भान्साहरू परिरहेको छ।
नानीहरूले के गरेको
पैसा शिवरात्रि अरे
पैसा
धन्न मैले चाहिँ बाइकको दाइमा छु न।
ए केटाहरू छिर्यो
आउँछ,
दिदी म हर्क साम्पाङ भन्ने
देउसी खेल्ने केटा
एकछिन आउँछ,
मतपत्र
आउँछ एकछिन।
देखाइदिनु ल लागेँ हजुर। ल हस्, धन्यवाद। ए
ल सम्पूर्ण दर्शक थियो प्रत्येक मतदातालाई घर घरमा चाहिँ नि भेट्ने काम यति बेला उहाँले गरिराख्नु भएको छ।
नानीहरूको भविष्य हेर्नु है, म बनाउँछु। नमस्ते, ल जय होस् यहाँको, शुभ रहोस्। नमस्कार, सपिङ गरेर आउँदै हुनुहुँदो रहेछ, माटोमै फलेको फलफुल लिएर आउँदै हुनुहुँदो रहेछ।
माटैमा अब हामी माटै हो।
हस् हजुर, मैले अरू केही भनिनँ सर। ल है, चुनाव चिन्ह थाहा छँदैछ यहाँहरूलाई होइन।
यो माटोमा फलेको हो यो।
माटोमै फल्यो।
शिवरात्रि पूजा।
ल यो चाहिँ बेला जे कुरा पनि माटोमै हुन्छ साथीहरू।
कहाँ टाल्नु भाइ?
साथीहरू यति बेला हामी भवानी मार्गमा छौँ है साथीहरू, धरान 11को यो भवानी मार्गमा।
यो स्टिकर छ नि, यो चाहिँ उहाँ घर धनी उहाँ आफैले टाँस्नु भएको स्टिकर है।
यो गर्दा नि ए ल हेर्नुहोस् त, यतिको त हुनु पऱ्यो नि होइन?
यो हजुर हजुर।
पऱ्यो पऱ्यो।
त्यति हो ल। नानी खै फोटो खिच्नुपर्छ हामीले तिम्रो क्यामेरा
नमस्कार, ल शुभ रहोस् यहाँको, मङ्गल होस्। कहाँ जानुपर्ने, कति बज्यो है हेर्नु है त्यहाँ।
ए ल
चुनाव चिन्ह माटोमा है बहिनी, यसपालि भोट मैले पाउँछु नि,
9:42 भयो।
सबै भोट त मैले मात्रै पाउँछु कि क्या हो? ल माटोमा है। धन्यवाद, नमस्ते बहिनी। ल यो दिइराख्छु है त चुनाव चिन्हमा,
प्रत्येक मतदातालाई चाहिँ नछुटाइकन
चुनाव चिन्ह माटो भन्दै यो दिइराख्छु। यति भन्दै म अहिले बिदा लिएँ।
भेटिराख्नु भएको छ।
ल माटो चुनाव चिन्ह सबैतिरबाट हो, देशैभरिबाट हाम्रो उम्मेदवारी छ, तर म चाहिँ सुनसरी एकबाट लडेको छु। ल है हजुर, एक
एक एक
भगवान् ठुलो, त्यही त मान्छे त मरेर गइ त हालिन्छ त, होइन? त्यही त मान्छे त मरेर गइ त हालिन्छ नि त। त्यही त कतिन्जेल बाँच्ने भन्ने पनि भगवान्ले लेखिदिएको हुन्छ।
हो।
ल ल ए ल ल चुनाव चिन्ह माटोमा त्यसो भन्दै आएको छु होइन। माटो चुनाव चिन्हमा ए खदा लाउनु। हस् हस्, धन्यवाद धन्यवाद।
तपाईँले आशीर्वाद गर्नु हजुर।
ल हस्, धन्यवाद, अत्यन्तै खुसी लाग्यो हजुर है। हुन्छ, धन्यवाद छ। ल राख्नु। ल यो म दिइरहेको छु यहाँलाई, यो दिइरहेको छु यहाँलाई।
ओहो ल म त जाने।
हजुर
हुन्छ, यता दिनु सर,
ए त्यसो भने त्यो ठाउँ पनि होला हौ हाम्रो।
किनभने थाक्नु होला हिँड्दा हिँड्दा, त्यसले गर्दा।
ओहो जुस।
त्यो भन्दा पनि प्यास चाहिँ लाग्यो।
यति बेला हामी धरान 11को यो भवानी मार्गको विशाल किराना पसलमा छौँ भनेदेखि यति बेला न्यानो स्वागत पार्टी अध्यक्षज्यू लगायत स्वयंसेवक साथीहरूलाई चाहिँ नि जुस
उतापट्टि
प्रदान गर्नुभएको छ। उहाँहरूले जुस प्रदान गर्नुभएको छ। ल आहा, लो यो साथीहरू, ल
दिनुभएका छन् अहिले।
खगेन सर यो यहीँ बाँडिदिनु न। ल यति बेला विशाल किराना पसलमा छौँ है। उहाँहरूले चाहिँ नि यति बेला स्वयंसेवक साथीहरू, श्रमदाता साथीहरूलाई चाहिँ नि जुस
म यहाँ बसेँ,
सौजन्य गर्नुभएको छ यहाँ।
मैले सुरु गरेँ है त। ल धन्यवाद छ तपाईँहरूलाई, सबैलाई धन्यवाद छ।
ल ल सबैजनाले ल्याउँ। ल साथीहरू, यति बेला विशाल किराना पसलले चाहिँ यति बेला स्वयंसेवक तथा यो श्रमदाताहरू जति पनि प्रचार प्रसारमा खटिनु भएको छ उहाँहरूको लागि चाहिँ नि
ए नमस्ते नमस्ते। ल ल घुम्दै घुम्दै सन्जोग आउनु पऱ्यो, पाइयो।
जुस सौजन्य गर्नुभएको छ अनि न्यानो स्वागत पनि गर्नुभएको छ।
ए केटाकेटी आउनु आउनु यहाँ।
ल
विकास हुन्छ धरानको नभए हुँदैन।
सबै तपाईँको सहयोग छ।
हुँदैन हुँदैन।
राति लिएर गएर माग्नु भयो, पानी रौनी दिएन नि। अब उहाँ पुग्नु भयो भने त बजेट छुट्याउनुहुन्छ अनि आउँछ पानी खानुपर्छ।
तर मैले दुःख गरेर खुवाएँ, खुवाउनु त त्यसरी।
त्यही भनेर हामी तयार छौँ।
हजुर
धरान कस्तो के थियो हामी सबै हामीलाई थाहा छ नि त।
पहिला खुसी लागिरहेछ हामी।
बिजोगको त हौ, साह्रै बिजोगको पहिला त यार, आम्मामामा, अहिले त ठिक छ।
हो। अब तपाईँहरूले यसरी बुझिदिनु भएको छ, अरूले पनि बुझिदिनुपर्छ।
अब हामी यो समय हामीले बुझेन भने त के चाहिँ गरी खानु हो? अबको पुस्ताले हामीले जसो तसो हामीले ठिकै छ होइन, अबको आउने पुस्ताको सोच्नु पऱ्यो नि त हामीले त होइन हजुर, त्यो
हो त,
हामीले त
हो हो
पो छ त।
आफ्नो त पार्टीहरू सबैलाई भनिरहेको छौँ, सबैजनाले सोच्छ चिन्नुपर्छ भनेर।
अब आउने पुस्ताले चाहिँ कस्तै बिजोग छ, एउटा कुराले भन्नै पर्छ भने हामी त साह्रै बिजोग छौँ नेपाली त,
हो त।
हम त बिजोग छौँ हामी।
अब जस्तो दाजु अहिले धराने जनताले हर्क साम्पाङ कस्तो व्यक्ति हो भनेर चिनिसक्नु भएको छ, आम नेपाली जनताले चाहिँ चिन्नु जरुरी छ कि छैन?
होइन, यो त 100 हजुर। अब पहिलादेखि अब केही कतिले चिनेको थिएनन् पनि होइन, अब त उहाँको काम व्यवहार सबै देखेर उहाँ जनताले चिनिसक्यो, अब त थाहा भइसक्यो। अब ल्याउनु पर्ने मान्छे ल्याउनु पऱ्यो नि, हामीले ल्याउनु पऱ्यो नि हामीले। अब त अब हामी कस्तो ल्याउनु अर्को मान्छे? 30 वर्ष हेरियो, 40 वर्ष हेरियो, 50 वर्ष हेरियो, छैन चिन्दै। त्यस कारणले अब हामीले उहाँले चाहिँ अब 100% हामीले उहाँले जिताउने पक्षमै छौँ, जित्नुहुन्छ पनि हो, त्यो त लेखेर भन्दा पनि हुन्छ, हामी जनता उठिसकेको छ।
जित्छु, जित्नु त जित्नु,
100% हामी उहाँको हामी सपोर्ट गरौँ, हामी पार्टीले जित्छ जित्छ जित्छ
सङ्घ संस्कृतिले जित्छन् यसपालि देशभरबाट।
पहिला उहाँसँग चुनाव लड्दाखेरि तपाईँले भोट हाल्नुभयो।
100। उहाँ यहीँ आउनुभएको, उहाँ यहीँ आउनुभएको अनि 100 हामी यहाँ त हामी त भित्रभित्र अब पहिला हामी त कस्तो थियौँ भने अब हामी सबै अगाइयो साथीहरू हेर अब चुपचाप बस्ने, भोट चाहिँ अब उहाँले दिने भनेर गइसकेको। अब यी सबै हामी दिएको नि हामीले। यहाँ हाम्रो पहिला मेयर भनौँ, पूर्व मेयर भनौँ है, यहीँ नै छिरेर उहाँले हात मिलाएर जानुभएको नि हौ। हामीले त अब उहाँले त कति गर्नु गरेको छौँ, उहाँले पनि गर्नुभएको छ। अब अझै राम्रो गर्नुहोस् तपाईँलाई हामी धराने जनता, नेपालको सबै 3 करोड जनताबाट तपाईँलाई आशीर्वाद, धेरै धेरै thank you, धन्यवाद आइदिनु भयो।
हुन्छ, अत्यन्तै खुसी लाग्यो। ल अहिले हामी लाग्यौँ।
हजुर यो चाहिँ यसो
ल
सर हजुर धन्यवाद म्याम, धन्यवाद है।
ल thank you, thank you.
ल
तपाईँ पनि मेरो सँगसँगै दुईजना हिँड्ने ल, योहरू बोक्नुलाई। सन्चै हुनुहुन्छ? नानी बाबु चुनाव चिन्ह माटो छ यसपालि दिदी।
ओहो ल लाउरे युवाहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ, यङ ब्लडेडहरूलाई।
नबुझ्नेले सम्झाउनु ल। चुनाव चिन्ह माटोमा ल धन्यवाद।
Brigade of Gorkha training सेन्टरमा यति बेला हामी छौँ। ब्रिगेड अफ गोर्खा ट्रेनिङ सेन्टरमा यति बेला हामी छौँ।
सन्चै हुनुहुन्छ नि? ल नमस्कार। ल ल ल धन्यवाद।
स्वागतको लागि
ल
आउनुहोस्, तपाईँ पनि यतै आउनुहोस्।
धन्यवाद।
स्थानीय मतदाताहरूले चाहिँ यति बेला
ल हस्, ल उतै राख्ने मैले। ल हस्, सबैलाई धन्यवाद छ है त।
फुल त्यसै गरी टिका लगाइदिएर स्वागत अनि सम्मान गरिराख्नु भएको छ यहाँ।
हुन्छ, म के अरे बन्नेछु, देशको नेतृत्व गर्नेछु है, तपाईँहरूको सेवा गर्नेछु मैले है। ल होइन, उहाँलाई पनि दिनुपर्छ सिरजल सर, फेरि भान्जालाई पनि दिनुपर्छ एउटा फेरि। ल अहिले म लागेँ है त। धन्यवाद छ स्वागत सम्मानको लागि, धन्यवाद धेरै है त।
ल यति बेला यहाँ सानो नानी दिदीले चाहिँ नि सम्मानको लागि यसरी।
प्रत्येक घरमा माया देखिराख्नु भएका
ल तिमीलाई यो रमाइलो हो चुनाव चिन्ह माटो।
धरान 11 वासी।
ल हजुर नमस्ते।
पानी पाइराख्नु भएको छ होइन।
हो काम गर्छु मैले।
पानी कति कति वर्ष दुःख थियो हामीलाई पानी, तर हजुर आइकन हामीलाई पानी साह्रै सुख छ। धरान 11मा यो भवानी मार्गमा चाहिँ होइन
भनेपछि हर्क साम्पाङ सर मेयर भइसक्नु भए पछाडि पानीको दुःख हरायो,
पानी त पानीको त छैन, नभए हामी डोको बोकेर पानी ट्याङ्कीसम्म जान्थ्यौँ हामी। अनि
ट्याङ्करबाट पानी किन्नु परेन।
ट्याङ्करबाट पानी किन्नु परेको छैन, साम्पाङले नै गरेको, मेयर अब साम्पाङले होइन।
त्यो कसले गर्नुभयो जस्तो लाग्छ तपाईँलाई? हो,
नभए मैले यत्रो ट्याङ्की त मैले नै किनेको, अनि ट्याङ्की किनेपछि पानी नै के अरे दुःख चाहिँ हरायो पानीको होइन। अहिले पानी खाँदैछौँ हामीले मजाले।
धन्यवाद।
हस्, धन्यवाद।
ल मतदाताहरूको कुरा हामी सुन्दै गर्दाखेरि
लाउनु पर्ने
भन्नुहुन्छ पानीको हाका
हो, मलाई
सिलमसाकमा
खुसी लाग्यो।
लगाएर चाहिँ उहाँलाई चाहिँ यति बेला स्वागत अनि सम्मान गरिराख्नु भएको छ। फुल लिएर चाहिँ।
हुन्छ, अवश्य पनि, अवश्य पनि। बोकेको छु, बोकेको सबैले मलाई नै लगाइदिनु भयो र निधारै झन्डै पिल्सेर।
धेरै भयो।
धन्यवाद। पछि लाउँछु
ल हजुर, ल हजुर,
माटोमा छ है। जिन्दाबाद जिन्दाबाद।
ल है।
चुनाव चिन्ह माटोमा ल धन्यवाद।
ओके, मलाई त म त मेरो घर त यतै हो।
ल यति बेला सम्मान
अब यो चाहिँ फेरि मन्त्री भए जस्तै आउनु पाऊँ है।
हुन्छ, अवश्य।
ल हामी एउटै खोलोमा चाहिँ म बस्तानीको हो क्या।
भइरहेछ
म गर्छु हजुर, त्यो हजुरलाई दिएँ मैले।
चुनाव चिन्ह माटो।
यो हात यसरी मिलाउनुपर्छ। उहाँले अघि बिजी थियो हात, त्यसले गर्दा। सन्चै हुनुहुन्छ नि?
हजुर एकदम आरामै।
ल चुनाव चिन्ह माटो
हजुर पनि आरामै हुनुहुन्छ होला नि यत्रो दिन हिँड्दा हिँड्दा।
एकदम ठिक छु। चुनाव चिन्ह माटोमा।
5 वर्षको अवधिमा धेरै राम्रो कामकाज गर्नु पर्यो है।
हो के छ त अब
कसैको गाली
व्यस्त हुनुभयो उहाँ, उहाँलाई के कुरा सोधौँ भन्ने लागिरहेको थियो।
अवश्य हुन्छ। ल यो नानु, ल
उता पनि बसिराख्नु भएको छ, फुल लिएर बसिराख्नु भएको छ। स्वागत सम्मानको लागि यहाँ चेलीहरूले।
आइपुगेँ, चिन्ता नलिनु, आइपुगेँ। ल धन्यवाद। कति राम्रो राम्रो फुल हौ। त्यस्तै हुनुहुन्छ? माटो भयो चुनाव चिन्ह। ल अञ्जुलीको माटो चुनाव चिन्ह थाहा छ नि, मैले उतिर पनि देखाएको छु है। मतपत्रको नमुना देखाइदिनु यहाँ मेरो फोटो कहाँ हो।
ल साथीहरू, यति बेला धरान 11मा आउँदै गर्दाखेरि अत्यन्तै न्यानो माया पाइराख्नु भएको छ अध्यक्षज्यूले। यो भनेको चाहिँ नि उहाँको जितको सुनिश्चितता हो भन्ने मलाई लाग्छ।